फेरि तपाईँले चाहिँ लागेको नि भनेको छ कि
कहाँ मैले ल्याउने, त्यो त दुर्गा दाइले पनि लगाएको पनि होइन, त्यो आफै गएर त्यो ट्याक्सी ड्राइभरसँग गएर आफै गएर हानेको। दुर्गा दाइले लगाएको भने त्यसले बदनाम गरेर आएको होइन, त्यो हावा त्यो
होइन, के उसले मिलनलाई समात्यो नि त, मिलनलाई समात्यो।
मिलन त गएकै हो त, शर्मिलासँग गएको हो। अनि शर्मिलासँग सँगै बाइकमा गएको हान्नुलाई मिलन दाइ त।
त्यही त उसले मिलन।
मैले पछि हानेपछि के भयो भनेपछि त्यो दराजभित्र लुक्यो नि त, त्यो पुलिसको त्यो घरमा आवाज, त्यो घुमुवा पुलिस हुन्छ नि बाइकमा, त्यो आवाज आउँदाखेरि पनि ला पुलिस आयो पुलिस आयो भनेर डराउने क्या शर्मिला।
अनि
अनि मैले यो किन डरायो होला भन्छु त, अब पुण्यलाई त्यसरी कुटेर आएर रहेछ अनि डराएर आयो के भन्नु अब, जे भयो भने त मैले त पुण्यलाई टिका लगाएको मान्छे हो नि, म त त्यस्तो अपराध त गर्दिनँ नि त म उसलाई त।
मिलनले फेरि
पुण्य गौतम दाई त म कतिचोटि मेरो घरमा आएर खाना खानुहुन्छ, मसँग बहिनी भन्नुहुन्छ, अस्ति हस्पिटलमा भेट्न आउनुभयो। म त्यस्तो अपराधी त होइन, म मान्छे मार्ने अपराधी त होइन नि म। त्यसको घरबेटीले मलाई फोन गर्दै थियो, 14,000 पैसा लिनु छ अरे, फोन गरिरहेको थियो मलाई। अनि एकजना पार्लरको दिदीलाई 15,000 तिर्नु छ अरे, त्यसले पनि मलाई फोन गर्छ हेर्नु न।
अनि किन गर्ने नि फोन?
अनि त्यो फाइनेन्सको त्योलाई 10 लाख रुपियाँ ऋण निकालेको छ यसले, त्यो ऋण नतिर त्यो फाइनेन्सको मान्छेलाई पनि ल तैँले मलाई पैसा माग्यो नि तँलाई म रेप केसमा हालिदिन्छु भनेर उसलाई पनि थर्काउँदो रहेछ। सबै मान्छे एकजुट भएको छ क्या अहिले त। त्यो यो जब यसलाई समाउँछ नि तब त्यो चौकीमा आएर सबैले बोल्छ क्या, अनि त्यसपछि थाहा हुन्छ अपराधी को रहेछ भनेर के।
छिटै समाउनु
अहिले समातेर भन्छ के, समात्न लाग्दै हो यो काठमाडौँमा छैन अहिले, कहिले कता कहिले कता, कहिले भक्तपुर कहिले कता कता। हिजो चाहिँ काठमाडौँ थियो, यसको लोकेसन हेर्दै हिजो त्यतातिरै थियो। जति पनि त्यो बाबु खत्री जो जोसँग बोल्छ नि त्यो सबै कल डिटेलहरू हामीले निकालिरहेको छ कि बाहिर अहिले।
होइन, यस्तो
अब चाहिँ अति नै भयो। अब त्यो मोबाइलमा सिम हाल्छ नि त त्यसले।
के हो यो बाबु खत्री भनेको? यो के अरे यता मिलन दाइसँग भएको मान्छे हो, चल्ने मिलन दाइ होइन, त्यो बाबु खत्री
को मिलन दाइ होइन, त्यो पहिला गुन्डै रहेछ, पुलिसले त्यसको बाइक पहिलाको चाहिँ मान्छे गुन्डै रहेछ त्यो, अहिले चाहिँ त्यसलाई कसैले पनि नमान्ने।
भने त्यो त मैले भनेको त्यो बाबु खत्री
त्यसको एकदम मिल्ने एकजना प्रकाश लाम्छाने भन्ने केटा रहेछ।
त्यसले के गरेको भने त्यही केटा हो भनेदेखि चाहिँ त्यसले चाहिँ एकदम गद्दार गरेको हो नि त, हाम्रो टिममा गद्दार गरेको हो पहिले 62, 63 सालतिर टिममा एकदम
काले काले छ, काले काले छ केटा, बाबु खत्री भन्ने हो। त्यसको टाइटल नाम चाहिँ बाबु खत्री हो, त्यसको नागरिकमा चाहिँ कुबेर खत्री छ के। कुबेर खत्री भन्ने सिलवार के भन्ने चाहिँ माथि घर चाहिँ भक्तपुर हो।
होइन, भक्तपुरकै हो। हामीले बोलाउने नि बाबु खत्री नै हो त्यसलाई।
भक्तपुर यो फोटो छ तपाईँसँग? मसँग अहिले फोटो म देखाउँछु त्यो विषयमा।
छैन,
अहिले
त्यो धेरै पहिले धेरै पहिलेको कुरा हो क्या। हामी 62 67 सालसम्म चाहिँ हामी सँगसँगै होइन, एकदमै ऊ हो कि त्यो उसले चाहिँ आफ्नो ग्याङलाई नै गद्दार गर्ने मान्छे हो कि बाबु खत्री भनेको।
फटाइ हो अरे भक्तपुरमा सबैलाई बुझ्दाखेरि फटाइ उसको सबैले त्यही भन्छ।
त्यही हो, हामीसँग ग्याङमा, हाम्रो ग्याङमा हो पहिले, तर ग्याङलाई नै गद्दार गर्ने मान्छे हो क्या।
एकजना कुमार दाई हाम्रो एकजना कुमार दाई भनिन्छ, एकजना कुमार दाई अनि एकजना दुर्गा दाई भनिन्छ कि त्यसको टिमको उनीहरूलाई गद्दार गरेछ भनेको त्यो बाबु खत्रीले। अहिले उनीहरू मिल्दैन उसँग, अहिले बहिनी त्यो मान्छेको कुरै नगर हामीसँग भनिदिन्छ, त्यस्तो भन्छ भनेको। न केटा ठिक न केटी ठिक, दुवैजना फटाके फ्लड के,
साथी बजाउने साथीलाई नै घात गर्दै।
गर्लफ्रेन्ड बोयफ्रेन्ड don't danger के। घरमा दुईवटा श्रीमती छ यहाँ, जेठी श्रीमती बिरामी छ अरे अहिले होइन, कान्छी श्रीमती ठिकै छ अरे, ऊ भागेर हिँड्दा समाधान हुन्छ त, आउनु पऱ्यो नि त। हिजो कुन चाहिँ कुन वकिलहरूलाई भेटेछ हामीले, त्यो वकिलहरूलाई गएर पनि भेट्यो हिजो हामीले, वकिलहरूलाई गएर भयो हिजो पुरा वकिलसँग लागि पऱ्यो के, मैले गलतै गरेको छैन, मेरो यो मलाई यस्तो भइरहेछ यो त्यो भनेर लागि परेको के। अहिले छैन भने त आउनु पऱ्यो नि त, फिल्डमा आउनु पऱ्यो नि त, मान्छे फिल्डमा आउनु पऱ्यो नि त।
कस्तो लाज निस्क्नु पर्यो नि त, केस कुरा गर्न सक्नु पऱ्यो नि त उसले पनि।
अनि ठिक छ, समय अलिकति ढिलो होला, अपराधी पक्रिन्छ, नेपाल प्रहरी सक्षम छ, मलाई त्यही लाग्छ होइन। नेपाल प्रहरीले अब अहिले जति पनि मलाई साथ दिनुभएको छ सबैलाई धन्यवादै भन्न चाहन्छु होइन। अहिले मलाई हानि प्रहार भोलि अरूलाई नगरोस् भन्न चाहन्छु होइन, किनकि स्वयं आफ्नो आँखाले फुटेजमा मलाई हानेको देख्दा देख्दा पनि नेपाल प्रहरीले एक्सन लिएन भने पो मलाई उता अहिले त खोजिरहेको छु, उसलाई खोजिरहेको छ, कसम मेरो मम्मीको कसम खोजिरहेको छ ल। अनि मैले कसरी नेपाल प्रहरीलाई गाली गर्ने? मैले पुलिस पनि मान्छे हो बिचरा, खोज्न टाइम लाग्छ। अब दुर्गा दाईलाई कति दिनपछि पक्रिदिनु भयो नि त्यहाँ, सके त कति दिनपछि पक्रियो दुर्गा दाईलाई? अनि त्यत्रो हुर्मा गएर दाइले त पुलिसमाथि नै चलाएको हो नि त, कति दिनपछि पक्रियो त? पुलिसको काम हो, पुलिसको मेरो मात्रै काम हुँदैन, अन्त अरूहरूको पनि काम हुन्छ, अरूहरूलाई पनि उसले गर्नुपर्छ। त्यो कारणले गर्दा नेपाल प्रहरी एकदमै लागि परेको छ यो केसमा चाहिँ, एकदमै सचेत भएको छ। मेरो केसमा चाहिँ एकदमै लागि परेको छ यो केसमा चाहिँ। ठाउँ ठाउँमा पत्र पठाएको छ उनीहरूलाई पक्राउ गरी ल्याउँ भनेर, ठाउँ ठाउँ जिल्लामा 75 जिल्लाभरिमा पक्राउको पुर्जी पठाइसक्यो उनीहरूलाई समात भनेर। योभन्दा कति गर्ने? मुद्दा दर्ता हुनु नै मेरो लागि ठुलो कुरा हो क्या,
दर्ता भइसकेपछि त तपाईँको त जहिले पनि ऊ चाहिँ त्यसै वर्ष भए पनि समाउनु पर्छ।
दर्ता हुनु नै मेरो लागि ठुलो कुरा हो। फेरि यो ज्यान मार्ने केस चाहिँ कस्तो हुन्छ अरे भने यो लागु औषध जस्तोहरू, यो यिनीहरू जस्तो छुट पाउँदैन अरे क्या, यिनीहरू पाउँदैन अरे। यो जीवनभरि न विदेश जान पाउने, न केही काम गर्न पाउने, त्यस्तो तनाव हुन्छ अरे फेरि। अनि उसलाई
ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता हुन्छ, दर्ता
यो फेरि टाउकोदेखिको माथिको केसलाई चाहिँ डेन्जरै सम्झिन्छ अरे के अदालतले पनि।
हो नि।
टाउकोमै हाने नि त मेरो त, खुट्टातिर तल हानेको भए चाहिँ कुटपिट सम्झिन्छ अरे, टाउकोमै हान्दाखेरि चाहिँ त्यो अलिकति मान्छे मार्नै खोजेको हो यसले भन्ने चाहिँ त्यस्तो बुझ्छ अरे क्या अदालतले पनि।
अँ, अँ,
ठिक छ हेरौँ। बच्चाहरूको चाहिँ बिजोग हुन्छ त्यसको, अरू केही पनि होइन। त्यो यत्रो यत्रो बच्चाहरू छ बिचरा, यत्रो यत्रो बच्चाहरू छ है। त्यो बच्चाहरूलाई मैले कति यही हातले खुवायो, यही हातले कति घुमायो, अनि मैले त्यति पाप पनि म गर्न सक्दैन जस्तो लाग्छ मलाई है। अब हेरौँ समातेर त्यसलाई जसरी थुनौँ, त्यही हो। अब
गर्न बस्नु कहाँ माया लागेर हुन्छ, उसलाई त त्यही लागेको छ साथी भनेर त्यत्रो गरेको उसले चाहिँ कहाँ छुट्नु
सजाय बच्चालाई दिने होइन नि त, आमालाई दिने हो नि त।
आमालाई दिने हो, तर आमाको बानी बेहोरले गर्दा त्यो बच्चाले अब बोर्डिङ पठाएको बच्चा अब बाटोमा माग्नै हुन्छ। अब माइतीमा कसैले हेर्दैन। बुढा विदेश छ बिचरा सञ्जय भाइ, कस्तो सोझो छ उसको बुढा, विदेश छ,
मेरो बुढाले 1 लाख रुपियाँ कमाउँछ।
पठाउँछ 1 लाख। त्यसको रेकर्डै म सुनाइदिन्छु शर्मिलाको रेकर्ड। मेरो बुढाले मलाई पैसा नपठाए यति महिना भयो, सबै बाबु खत्रीले तिर्दिया हो, सबै स्कुल भर्ने त्यसै भन्छ उसले। बाबु खत्रीले तिर्छ, यहाँ कस्तो बिजोग छ त्यसको घरमा अहिले बाबु खत्रीको घरमा त्यो हावा हावा बोलेर हुन्छ। ऊ आफै मान्छे कुट्ने, कता कता पैसा पाउँछ त्यहाँ जाने हान्ने। यहाँ गौशाला चौकीमा पनि केस छ फेरि उसको, फेरि झगडा गरेको केस, अनि कोटेश्वरमा पनि रहेछ फेरि झगडा गरेको केस, फेरि सबैबाट थाहा भयो नि त हामीलाई त।
ए एकचोटि नाम हालिसकेपछि त त्यो सबै निस्किहाल्छ नि, सबै।
आउँछ, पहिले देखेको केसहरू निक्लेर आउँछ। अनि त्यो भएपछि ज्यान मार्ने उद्योगको केस चाहिँ तपाईँको 30 वर्ष 50 वर्ष ऊ भागे पनि लुके पनि जहाँ गए पनि समाउन सक्छ। मुद्दा दर्ता हुनलाई गाह्रो हो।
मुद्दा दर्ता भयो, मुद्दा दर्ता हुनलाई त मलाई पावर पनि लाउनु परेन, केही पनि परेन। माथिबाटै हाम्रो अहिलेको गृहमन्त्री रमेश लेखक दाई हुनुहुन्छ, सरले फोन गरेर शर्मिलाको मुद्दा दर्ता गरेर तुरुन्तै मान्छे कारवाही गर भनेपछि मुद्दा चाहिँ म आफै नगए पनि दर्ता चाहिँ भएरै छाड्यो, मुद्दा दर्ता भयो। अहिले जाउँ न फुटेज हेरौँ, तपाईँहरू पनि हेर्नु होला। यदि म गलत छ भने मलाई साथ नदिनु, यदि म गलत छैन भने साथ दिनु होला। म त्यही भन्छु, मलाई त पछाडिबाट प्रहार गरेको बगे त सायद हेर्दा पनि हुन्छ, फुटेजमा बगे त देखाएको छ।
हो नि।
अनि उसले जे जस्तो बोले पनि होइन, घाइते त बनाएको हो नि त, उसले हात छोडा त हो नि, हतियार उठाएको त हो नि, हतियार उठाउनु बार्छ।
अनि होइन त्यसलाई मैले त्यो दिन के तँ मसँग जुत्नै आएको भयो भने सिङ्गलसँग जुत्नु त अगाडि आइदिएँ भन्दाखेरि पनि त्यतिखेर जुत्न हाँसेर टारेको त्यसले मलाई।
त्यो त हो। अँ,
अब पछि म स्कुटी चढ्दाखेरि त्यसले मलाई त्यसरी प्रहार गर्यो, अब मलाई थाहै नै छैन। अब पेलु डबल टक भएर ल मलाई चाहिएन, मलाई पैसा पर्दैन शर्मिला, म हिँड्यो भनेर हिँडेको, जुत्ने भने जुत्नु तर म सिङ्गल सिङ्गल जुत्नु भनेर त्यो नमानेपछि अनि हाँसेर टाढ्यो।
ए भनेपछि पहिले टेबल टक भइसक्यो थियो, ए टेबल टक भएको थियो।
अब यस्तो हो, मलाई के थाहा साथीले यस्तो गर्छ भनेर। अनि ल म गयो भने यसो गरेर गरेको, यस्तो स्टार्ट गरेर यस्तो यस्तो मात्रै गरेको, पछाडिबाट हानिदिइहाल्यो। त्यही पनि म अझ दौडेको छ, फुटेजमा हेर्नु होला, म दौडी दौडी त्यसलाई लखाडेको छु, त्यो स्क्राइब चढेर त्यो भागेको छ। त्यो अहिलेको जमानामा चोक चोकमा सिसी फुटेज हुन्छ क्या। के सोचेको तिनीहरूले, के अपराध गरेको तिनीहरूले त्यो?
त्यो मै जान्ने मै ठुलो हो भन्ने आफूले आफूलाई के अहङ्कारमा राखेको हो क्या तिनीहरूले।
गाडी कसो गाडी मनमा तपाईँहरू कसले चलाउने?
हाम्रै कहाँ
चलाउन आउँछ?
चलाउँछ।
बाइक गाडी
ए हजुर चाहिँ कहाँ बनेपा हो? सबै काभ्रे जिल्लाको हो तपाईँहरू?
सबै हो।
ए तपाईँ पनि काभ्रे? ए राजावादी हुनुहुन्छ?
मलाई
अभियान त
अभियन्ता अरे, गुड गुड। त्यो त म बनेपा आउँदाखेरि पनि मान्छेहरूले त निकै भाइरल गराएछ है मलाई त, जता हेरेँ म मात्रै।
न
अरू भन्दाखेरि पुलिसले के गरेको ठाउँमा मलाई तपाईँले त काभ्रेको भनेको छ नि त।
यो दिदी छ नि, यो दिदीले, यो दिदी नभएको भए म मर्थ्यो होला कि त्यो दिनको आन्दोलनमा।
15 दिनको
मैले नाम त मैले भनेको छु नि, त्यो दिदी नभए म मर्थ्यो कि तिन गुणीको आन्दोलनमा त। म गाडीमा बिहोस भइसकेको रहेछ है कि दिदी?
के हो?
यो दिदीले कहाँबाट ल्याएर त्यो उ हुन्छ नि त्यो रुमाल, ल बहिनी सेक भन्छ, म त स्यास्याएर त्यो पुलिसले हामीलाई जानी जानी कुट्यो हो कि दिदीले मलाई त।
हो, जाने गाडी कस्तो आइछ नि त नि।
नानी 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 नानी
त्यो ल म त्यो पुलिसहरूले मलाई यति मार्न चाहेको भए त्यत्रो पुलिसले हान्दा म मर्थेन, खुट्टामा मात्रै हाने मलाई बिचरा।
पछि पछि। अनि
ल यही केसलाई पनि हेरौँ न, नेपाल प्रहरीले मलाई त्यत्रो 20-25 जना कति थियो दिदीहरू त त्यत्रो पुलिस, त्यो भिडियोमा हेर्नु न, त्यत्रो केटा, त्यो पनि अझ त्यो पनि केटी हो र केटाहरूले हानेको।
रहेछ त्यो।
ल
अनि
मलाई त यस्तोमा त्यो बेलामा तानेर
म मर्थेन।
केटाहरूले हो नि, केटीहरूले हाने।
ल्याउँदा यस्तोमा थियो, मेरो त केही थिएन।
केटाहरूले हो, सबै केटाहरूले। केही थिएन नि दिदीको नि।
सबै तिनीहरू म 4 दिन 5 दिन त घर नगएको, निस्किन दिन्न नि त घर गएपछि भरे त उहाँ पुगेछ। ल ए भनेर त मलाई त काटेको दिदी भनेर
मलाई त खोजी एउटा एकजना सङ्घर इनिसिएटर हुनुहुन्छ कि शङ्कर श्रेष्ठ भने, त्यसले पछि माया लागेछ क्या, उसलाई नहान नहान रे मलाई त सटरपट्टि लगेर त दिदी र म त है दिदी छ्या,
अस्तिको
त्यसले ताकी ताकी हान्यो हो नि मलाई त।
हो नि, यस्तो यस्तोमा के भिडियो आइछ नि।
त्यो हानेको होइन, हुत्तै भएन उठेर त्यो हानिदिएको। अनि समयको चाहिँ अनि उता लग्यो, त्यो दाइले उता लगिसकेपछि अनि मलाई हान्यो नि त पछि।
हिँड्न नसक्नु भनेर भन्न चाहन्छु,
आमा हो।
पछि हानेको नि त मलाई त त्योभन्दा अगाडि हानेर पछाडि त
पछि नि हाने नि हजुरलाई उहाँ त दाइले लिएर जानुभयो होइन, कपिल दाइले लिएर जानुभएको त्यो भिडियो पनि देखाएको छु नि। अनि फेरि दिदीलाई त डोरेर हाने हो नि त,
पछि त त्यो यस्तो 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 त्यो त यस्तो चोटै ठोक्छ।
कहीँ खाली छैन नि दिदी।
पछि त त्यो केटालाई गोली लागेको थियो नि, हो त्यो म तल पुऱ्याएर तपाईँलाई उसमा राखेर आयो, त्यसमा पठाएँ नि, पठाइसकेपछि फेरि ऊ भयो कि गाह्रो भयो कि फेरि। त्यहाँ त म त बेहोसै भएर एउटा पसलमा चिया पसलभित्र लगेर राखिदिएर रहेछ मलाई त।
कहाँ कहाँ नि दिदी घाइते भयो भने त मैले
दिदी र म त कति टाइम त हामीलाई बचाएकै हो मान्छेहरूले त। वेट, पुलिस त मलाई देख्नु न हो नि, अनि झम्टिने हाल्ने
अनि झन् एक ठाउँ दुईजना हिँड्न सकेको छैन, अनि एक ठाउँ कस्तो हुन्छ यहाँ नबसी नभएर लट्ठीले ठोक्छ क्या, स्कुटर पल्टाइदिएको ल।
दुईजना
अनि फेरि ऊ आयो, के अरे के भन्छ अरे,
त्यो भिडियोमा हेर्नु न, दुईजना फेरि अझ उल्टै पुलिसको त्यो के अरे लड्ने कसले
लौरो
के भन्छ अरे हाम्रो
जानु भएको छ भनेर दुवैजना, मलाई त्यो हेरेरै हाँसु उठ्यो।
उसलाई लिएर गएको नि।
के अरे नाम हाम्रो
होइन। मैले आँट त गरेको हो नि त, पछाडिबाट आयो भने जुत्छु त म पनि भनेर होइन।
सरोज। अनि फेरि सरोज आयो।
त्यसले मलाई होइन, त्यसले होइन कि त्यसले मलाई होइन, पुलिसले मलाई हात हालेको है दिदी है। त्यसको लट्ठी खोसेको भए त मार्छ त मैले पुलिस दिइनँ फेरि, मैले मार्छ दिइनँ त्यो त हात त पऱ्यो भए त।
हो नि, हातमा परेको हो नि,
ए चार पाँचजनाले लट्ठी समाउँदा त फुत्कन नसकेको मेरो हातबाट लट्ठी
अनि यस्तै अनि त्यो महिला प्रहरी टन्नै 4-5 जना, हामी दुईजना मात्रै के। अनि टाँग्दै त पछाडिबाट ड्याङ्की
यस्तो फेरि फेरि हान्यो कि पछाडि।
लट्ठी समाउँदा हानेको।
अँ भनेर पछाडिबाट ड्याङ्की ड्याङ हानिहाल्यो।
यस्तो हाँसु उठ्यो होइन कि
दिदी त पुरै भाइरल।
दिदी त।
अनि मलाई चाहिँ सबले फोन गरेर पुरै सबै जिल्लातिरबाट फोन गरेर तपाईँलाई त काभ्रेको भन्ठाने रहेछ उसले, हामी पहिलो भेट काभ्रेमा भएको थियो, त्यो भएर काभ्रेको भन्ठाने उसले भन्दा ठिकै पनि भयो, नाम नभनेको पनि ठिकै भयो, नत्र भन्दाखेरि मेरो अब अलिक कुनै गर्छ नि त झन् अब त्यहाँदेखि पछि त्यो
अब त्यतिखेर गाउँतिरै हुन्थ्यो नि त,
त्यो दिन त नेपाल प्रहरीले चाहेको भए त गोली हान्थ्यो नि हामीलाई त। हामी त प्रहरीको बिचमा थियो,
होइन हामी त्यो जुत्ता नअल्को, तिम्रो जुत्ता अर्को नभएको भए त्यहाँ हामी बेसरी लड्थ्यौँ, गोली पनि लाग्थ्यो, त्यसरी लड्थ्यो।
जुत्थ्यो। हामी दुईजना मात्रै महिला मात्रै,
दुईजना देखिरहेको छ त।
कोही छैन त्यहाँ त, मान्छे नै छैन है,
पुलिससँग हामी दुईटा महिला जुधिरह ल।
अनि दुईटा मात्रै भने ल कान हात गरेछ त के
कोही छैन
त्यो एउटा लट्ठीलाई त्यो महिला प्रहरी 5 जना छ, 6-7 जना छ पछाडि हेर्नु है। त्यहाँ हामी दुईजना त मैले तानेको, त्यो लट्ठी मात्रै मेरो हातमा परे पनि मैले ड्याम कि ड्याम हानेर म हिँडिन्थेँ त्यहाँबाट फेरि म।
यहाँ हेर्नु है।
तर ऊ भएको
यो भिडियो त यही हो। ल हेर्नु पछाडि हेर्नु ल, म बही पछाडि हेर्नु ल, यसरी जुधेको हो त हामी ल। अब पुरुषहरू हेर्नु, पुरुषहरू हेर्नु त
कतिजनाले समाएको थियो लट्ठी, त्यो नदेखाएको रहेछ क्या।
ल। अनि
त्यसपछि बहिनीलाई पछाडि राखेर यसरी पछाडि राखेर मैले लट्ठी समातेर
मलाई हानेको खुट्टामा हेर त ल, कसरी हानेको।
हो नि, चक्कर हान्यो।
ऊ अब मलाई एक लट्ठी हान्छ, मैले पुलिसले तान्छ हेर ल, हेर्नु ल। अनि यो हो कि ल ल ल। अनि यो जुत्दै नसक्ने जाँदा यो पुलिसहरू के जुत्न आएको लट्ठी बोकेर मसँग जुत्दै नसके हेर्नु नि यहाँ मसँग।
होइन तिम्रो जुत्ता त्यो लगाएको भएर नत्र भन्दाखेरि के गोली
मलाई त दिदी आन्दोलनै थियो, आन्दोलन यस्तो हुन्छ मैले सोचेकै थिएन। अनि
त्यही त,
होइन, यस्तो हामी फेरि जहिले पनि यस्तो हुन्छ कि अब एउटाले साडी लगाएको भनेदेखि अर्कोले पाइन्ट लगाइदिने, अनि फोनमा कन्ट्याक्ट हुन पऱ्यो कि हामी कहीँ जान छ भने के लाउने भनेर चाहिँ पहिले सल्लाह हुन पऱ्यो कि त्यो भएपछि सजिलो हुन्छ।
लाइफमा यो पहिलो आन्दोलन। मलाई त साडी नै लाउनु, तपाईँ त गाडीमाथि बस्ने हो भनेर भनेको थियो पछि दाइले। ए त म त माइक लगाएर शान्त पुगेर
छैन जान्छु त यसो गरेको छ है, यसो हेरेँ हात हल्लाउँदै थियो क्या, हात हल्लाउँदै थियो मलाई त्यतिखेर।
म त माइकमा के
अनि म गएको त उसले त साडी साडी भुत्केको छ।
अस्ति भर्खर लाउँदै अरे।
होइन मेरो म त होइन माइकमा गरेको मेरो त त्यो के म त पुग्लुकै ढल्दाको। मेरो त साडी पनि छैन, मेरो ब्याग पनि छैन, माथि त म त ब्लाउज र प्यान्ट मात्रै छ।
त्यहीँबाट
दिदीले मलाई ज्याकेट दिनुभएको है दिदी, जम्मा माथिको
अनि फेरि यहाँ ज्याकेट
हो नि त,
चोलो र ऊ मात्रै मेरो त।
बाँधेको मान्छेलाई बल्ल बल्ल तल झारेर, तल
कालो ज्याकेट बाँधेको दिदीले हो नि त।
दिदीको ज्याकेट उहाँ धुन दिएछ मैले घरमा।
साडी नै पुग्लेको
झारेर अनि रुमाल भिजाएर यसो यसो गर्ने आफूलाई त्यस्तो भइरह।
दिदीको त हात दिदी नभए त म मर्छु त्यो दिनमा।
हो, निसासिन्छ नि त्यो
जिन्दगी कहिले त्यस्तो आन्दोलन नपरे मान्छे पागल हुँदैन।
सर्लाहीको नगरकोटको एकजना बहिनी अनि सर्लाहीको दुईवटा भाइ थिए क्या, चिनजान देखा देख्दै भएको छ उनीहरू थिए।
हुन्छ नि अब
अनि पानी ल्याउँदै त्यो रुमाल भिजाउँदै उ गर्दै गरेको छ। अनि तल झारेर अनि ज्याकेट बाँध्ने, अब यसो उ गर्नु पऱ्यो भने त छैन, यसो हेर्छु खुट्टा जुत्ता त्यस्तो छ। ए आमा अब छोड्न भयो त, खुट्टा जुत्ता नभएको भए चाहिँ कि मार्थ्यौँ कि मर्थ्यौँ हामी। उनीहरूलाई त दुई चारजनालाई त हानिन्थ्यो कि हान्न त हानेको नि है।
त्यो महिला अझ त्यो अनि कहाँ त्यो राजावादीहरूले त्यो अनि चोरेको त्यो त होइन नि त हामीले त, त्यो त हामीले होइन, त्यस्तो हामीले चोर्छ त।
होइन होइन,
करोडको गाडी चढेर मलाई माइक लाग्दैन, मैले त्यो चोर्दै हुन्छ त हामी के बेटी बेइज्जत गरे होला, हाम्रो त अचम्मै लाग्यो। त्यो हुन पनि के भएको, मान्छे रक्सी पनि चोर्देखा,
अनि
पाउरोटी पनि चोरे।
त्यो के अरे काङ्ग्रेसको कि एमालेको त्यो अरे के हो, अनि त्यो त्यस्तो उसमा पदमा पुगेको मान्छे किन
एमालेको एमाले भन्छ हो कि थाहा छैन, तर एमाले भन्दै थियो। काङ्ग्रेसहरू त्यस्तो छैन नि, काङ्ग्रेसहरू त्यस्तो छैन।
होइन होइन होइन, कस्तो हुन्छ भन्दाखेरिको अब पहिले एउटा पार्टीमा टिकट लिएको हुन्छ, अनि त्यसपछि त्यसलाई मन परेन भने अर्कोमा गइन्छ नि त, नाम त हाम्रो त्यहाँ गइराखेको हुन्छ। त्यो टाँगा लागेको काटेको छैन तपाईँ?
अह हामी जाने हो एकछिन आइपुग्यो भएन
होइन, 2 बजे उसमा सिफन मिटिङ छ 2 बजे, अनि त्यसपछि हामी फोन गर्छौँ नि, हुन्छ?
हुन्छ। त्यो
कमल दाईहरूसँग आज मिटिङ छ,
कहिले छ कार्यक्रम?
कमल थापासँग कार्यक्रम चाहिँ भएको छैन। हिजो अब नजरबन्दबाट निकाल्यो होइन, अनि आज कमल थापाहरूसँग मिटिङ छ, अनि त्यो मिटिङ भइसकेपछि।
इज्जत फ्याल्दी, मेरो घर व्यवहार बिगार्दी, त्यही भएर मैले पिटेको हो, मैले पिटेको हो, मैले ठोकेको हो त्यसलाई। 3 महिना अगाडिदेखिको त्यसले मलाई टर्चर, मानसिक टर्चर दिइरहेको थियो, मेरो घर परिवार बिगारिरहेको थियो, दुनियाँ दिवाना फोटो यताउति यो त्यो होइन। मैले चुरोट खाएको भिडियो फोटो हालेर त्यसले के पाइ भने, हेलो नमस्कार नरनाथ दाई होइन, मैले चुरोट खाएको फोटो भिडियो सर्ट भिडियो बनाएकी रहेछ होइन। यदि त्यो गेमलर नभएको भए, ब्ल्याकमेलर नभएको भए होइन, मैले चुरोट खाएको, म उतान परेर सुतेको होइन, म छोराहरूसँग खेलेर लुकीमारी प्र्याङ्क खेल्ने बेलामा दराजभित्र लुकेको, त्यस्तो त्यस्तो भिडियो किन बनाएर राखेँ त्यसले त्यसको मोबाइलमा? त्यो ब्ल्याकमेलर नम्बर 1 हो होइन, त्यही भएर त त्यस्तो भिडियो खिचेर राखेँ त। अब अहिले आएर भर्खर फेसबुक खोलेको, मेरो ज्याकेट मेरो ज्याकेट भन्दै रहेछ। त्यसको ज्याकेट सर्ट छ, त्यो पनि त्यसको ज्याकेट चोट लाग्ने बेलामा ब्लिडिङै ब्लिडिङ छ। मैले यो ज्याकेट लगाएको आज कति दिन भयो भने, म घरबाट निस्केको 3 दिन भयो होला, 3 दिन भइसक्यो मैले यो ज्याकेट लगाएको, याद गर्नु होला है। भित्र कालो टी सर्ट लाउँदाखेरि पनि यही ज्याकेट लगाएको छु। अनि त्यसलाई लाज लाग्दैन भने टिकटकमा गएर हेर्नु, त्यसलाई भेट्नुभन्दा अगाडिदेखिको भिडियो छ होइन, त्योभन्दा अगाडि, त्यसलाई भेट्नुभन्दा अगाडि नै किनेको ज्याकेट हो कि मेरो। म त oh my God, सकिन्न बा भने नि। अब कुरा क्लियर के गर्नु पर्यो भने पुलिस प्रशासनलाई चाहिँ म होइन के भन्छु भने, म सम्मान गर्छु नि है, म सम्मान गर्छु आदरणीय हाम्रो नेपाल सरकार पुलिस दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सम्मान गर्छु होइन। उहाँहरूलाई चाहिँ के भन्छु भने नि, अब एउटा पक्राउ पुर्जी पनि आएको छ त्यसको नाममा धादिङबाट है, त्यसको नाम पनि शर्मिला राई हो, मेरो नाम पनि शर्मिला राई हो। म श्रेष्ठ भएँ, मेरो हस्बेन्ड श्रेष्ठ हुनाले होइन, तर मेरो नागरिकता माइतीबाट बनेको भएर शर्मिला राई नै छ। त्यो चाहिँ शर्मिला वाइबा कसरी भई भन्दाखेरि तामाङ बस्तीमा हुर्किएको भएर चाहिँ वाइबा भयो कि रे होइन, तर त्यो पनि शर्मिला राई हो। त्यसलाई आएको पक्राउ पुर्जी होइन, मलाई आयो रे भनेर देखाउँदै हिँडेकी रहेछ है। म तपाईँहरूलाई एकछिनमा एउटा सानो अडियो पनि सुनाउँछु है, त्यसले कतिजना मान्छेलाई फसाकी छे र त्यसले फसाएको लोग्ने मान्छे आदरणीय हाम्रो पीडित दाजुलाई चाहिँ मैले दाजु चाहिँ भेट्न आयो कि म चाहिँ यो ठाउँमा, कुन ठाउँ भनेर चाहिँ भन्दिनँ म होइन, उहाँ दाजुसँग मैले छोटो मिठो भिडियो बनाएको छु है, त्यो पनि म फ्ल्याक्स गर्नेछु। र पछाडिबाट वार गरी पछाडिबाट वार गरी भनेको छ नि, बगिनी हो, शेर्नीको शेर्नी हो म, बगिनी हो, मुसा होइन, बिरालो होइन, 4 टाका लगाएर हस्पिटलमा होइन ग्याङ लिएर डढाएर बस्नलाई, बुझिस्? शेर्नी हो शेर्नी म, याद गर। भाग्नलाई उ गर्नलाई होइन, म सबुत कट्ठा गर्नलाई, तँ विरुद्ध धेरै प्रमाण कट्ठा गर्नलाई निस्केको छु घरबाट, बुझिस्? याद गर, विचार गर। तँ जस्तो म ब्ल्याकमेलर भएको भए होइन, मैले पनि सानो सानो छोटो छोटो भिडियोहरू ट्याक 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 खिचेर पेन्टी लगाएको भिडियो त अहिले पनि मलाई खिचेर पठाएको थिइस् नि, त्यस्तो त्यस्तो हाल्थ्यो होला, तर मेरो औकात र हैसियतले दिएन क्या। मेरो प्रोफाइल मेरो दाजुभाइ बुवा अङ्कल होइन, ठुल्बा अङ्कलहरूले हेर्नुहुन्छ नि त, त्यही भएर म त्यस्तो भिडियो हाल्दिनँ। इनबक्समा जुन तैँले मलाई फोटो पठाएको छस् नि, त्यो फोटोहरू क्या बुझिस्? तेरो जस्तो तँ जस्तो इज्जत नभएको मान्छे परिन त। मलाई कुनै पनि कुराको गिल्टी फिलै छैन भने, मलाई कुनै पनि कुराको गिल्टी फिलै छैन है। यार नसुने नसुन नि त, झापाली कान्छी तिमी, झापाली झापाली कान्छी तिमी नसुन नि त। तिमीले नसुनेर के भयो त भने? किन आएको त तिमीलाई? के कसले कन्डामा कसैले औँला घुसारिदियो र आकी मेरो लाइफमा? नआउन त, नहेर, किन हेर्छौ? साइड लाग, अफ गर फोन, भाग उता जाऊ। सर्नी कडा मन परो रे, के भनेको? शेर्नी कडा मन पर्यो हो भने होइन? हो, म सिधा कुरा गरिदिन्छु। रवि रत्न चोडाललाई हिर्काएको हो, तर मेरो बोस चाहिँ त्यतिखेर त्यही हो है। ठाउँ ठाउँबाट पैसा उठाई 5-10 हजारमा साइड लगाइदिए, ग्याममा पैसा चाहिँ त्यसैले खाएको हो होइन, हिर्काएको मैले हो। तर पुण्य दाई तपाईँलाई छुने मान्छे म होइन, बुझ्नुभयो नि? रडले हाने रे, रेन्चुले हाने रे, केले हानेको छु त्यो त मलाई थाहा छ नि यार। भिडियो निकालिहाल्छु नि म, किन आत्या कट्न देऊ न 4-5 दिन। केले हानेको हो होइन, रेन्चु रे हम्मर रे, सानोतिनो मान्छे हो र म? रेन्चु हम्मर बोकेर हिँड्नुलाई चिजले हानेको छु, चिजले हानेको, तर पछाडिबाट होइन अगाडिबाट हानेको भिडियो छ मसँग है। आफूले आफूलाई के सम्झेर हिँडेको, आउँछ दिन तिम्रो पनि आउला यार। म यदि मैले गल्ती गरेको छु भने होइन, मलाई आओस्, अहिले आओस्, म फर्किँदा काठमाडौँ फर्किँदा फर्किँदै गाडी पल्टेर मरोस्, मेरो साधन एक्सिडेन्ट भएर म मरोस्, आउला दिन होइन, केही फरक परेन है, मलाई टेन्सन छैन। तर गल्ती गर्नु भएन नि त यार। मेरो त घर परिवार दुईवटा बच्चा लाथालिपिङ्ग सबै बिगारिदिएको हो नि त त्यसले, त्यो गर्न पाएन नि त। कसैलाई पनि अधिकार हुँदैन के त्यसको घर व्यवहार बिगार्ने होइन, कसैले पनि त्यस्तो गर्नु हुँदैन। भन्थ्यो नि एउटा, छोरी मान्छेको खुट्टा छोरी मान्छेले नै तान्छ भनेर, त्यस्तै भयो क्या। यहाँ त छोरी मान्छेको खुट्टा साथी, आफ्नै साथी थुइया तँलाई लाज नभए कि होइन, लाज किन पचाएको भन्छु कि म त, अरूभन्दा नि लाज किन पचाएको कि यसले, तँ लाज मर्नु के। कमेन्ट हेर न कमेन्ट, ए बाबा हो कमेन्ट कस्तो कस्तो आएको है। हेलो हेलो अश्विन कार्की, सञ्जीव थापा दाई के छ हालखबर? हो भने अचम्मै उल्काइ के आमा, मान्छेलाई बेवकुफ पनि कतिसम्म बनाएको, 5 लाख माग्यो अरे दुर्गा प्रसाईलाई है रे। यहाँ एउटा फोन बिजी छ अहिले, फोन कुरा भइरहेछ होइन, त्यसमा चाहिँ मैले दुर्गा प्रसाईको दाहिने हातै भनौँ न, उहाँ दाजुलाई चाहिँ फोन गरेको छु, रेकर्ड पनि गरिराखेको छु के दाइ के हो मलाई त यस्तो यस्तो भन्छ, यस्तो यस्तो ब्लेम लगाइरहेछ, के हो खास कुरा, मलाई त क्लियर गराइदिनु पर्यो नि त होइन। त्यसकै थ्रोबाट चाहिँ मैले दुर्गा दाईको अब हुन्छ नि, दुर्गा दाई चिन्या हो, अब अहिले आएर मलाई 5 लाख लियो अरे ब्ल्याकमेल गरेर, यार हामी जस्तोले दुर्गा दाई जस्तो मान्छेलाई 5 लाखको लागि त्यसरी ब्ल्याकमेल गर्न सक्छ होला र? होइन भने किटानी जाहिरी दिन जान्छ यो रे, के भने है। शर्मिला वाइबालाई हानेर राम्रो गरेको हो उसले, जसलाई नि हान्छे हो भने दाइ। अझ अहिले त मलाई त आएर होइन यसले चाहिँ जसलाई पनि हान्छ अरे, हो हानेको है, नहानेकोलाई नहानेको भन्छ, हानेकोलाई हानेको भन्छ होइन। पुण्य गौतमलाई मैले हान्या हो, हान्दाखेरि प्रोग्राम बनाएको त्यसले हो। त्यो भिडियो अडियो सहितको म आउनेछु बजारमा है, अडियो प्लस भिडियो सहितको। र पत्रकार साथी को को हुनुहुन्थ्यो त्यतिखेर मिटिङमा, कसरी हान्ने के गर्ने योजनाबद्ध हानेको हो, त्यसमा प्रयोग मलाई गरेको, तिनीहरूले योजना गर्दाखेरि टेबल टक गरेको भिडियो अडियो सहितको छ मसँग है। त्यो कुरा त्यसलाई पनि थाहा छ, फेरि त्यसले मलाई जिस्काइरहेको होला होइन, ठिकै छ जिस्काइरहोस्। हिरोको रोल लास्टमा आउँछ होइन, स्यालमा बाघ मार्न के अरे स्याल मार्न जाँदाखेरि स्यालकै खै के गर्नुपर्छ अरे भने जस्तो मलाई भन्न आएन होइन। मलाई चाहिँ आज यति खुसी लाग्छ कि होइन, दुईटा प्रमाण काठमाडौँमै भेला पारेँ होइन, प्रमाण हुन्छ नि।